बाटुले चौर देउरानी घरमा पूजामा आएको है।
भाउजू नमस्ते नमस्ते नमस्ते।
नमस्ते बाबु नमस्ते, आज भेट्यो ल संजोगले।
ल ए भयो त नि हेर्नुहोस् त, ए भेटियो आज।
नमस्ते।
संजोग कस्तो राम्रो मिठो।
यो चाहिँ कान्छी बहिनीको घर है, मेरो कान्छी बहिनीको घर। यता छिमेकीको घर हो। ओ कान्छी यता हेर त, अलि यता निक्ल। ल पूजामा आएको है हामी त यहाँ घरमा। ल ल दाइ नमस्ते। ल बाबु यता हेर्नु। ए मेरो बुहारी यहाँ सेलरोटी पकाउनु लाग्छ है बुहारीले, किन लजाउने हो गाँठे। ल ए मेरो भदै है माइती भदै। ए यहाँ कान्छी भाँडा माझ्दैछ। पूजाको सामग्री यहाँ रेडी हुँदैछ। उखु त है मेवा। ए के पकाएको कान्छी?
यो आलु हो।
ए अचार बनाउने अहिले? ए को को पनि छ क्या हो? ए
चिया खानु है, त्यहाँ तता राखेको ठुलो उसके थर्मस।
ल ल ल। ए मेवा फलेको सिमी कति राम्रो फुलिसक्यो रहेछ ए, कति राम्रो फुलेको भाइ छ्या। ऊ त्यो कागती फुल फुली फुलेको छैन?
त्यो त मौसीमा मात्रै हो।
ए कति ढिलो रहेछ त, जहिले पनि फुली चाहिँ लाठे त हो।
यो त के भएको पनि।
ओ दिदी नमस्ते नमस्ते। ल दिदी पनि आउनुभयो ल।
राम्रो फुल्छ है यो फुल।
हो त नि दिदी,
बाह्रै मास हुने के यो त, कहिल्यै खाली नहुने, भात दिएपछि फेरि पलाइहाल्ने।
त्यही त हो नि। ल हे पूजाको सामग्री तयार हुँदैछ है। ए मेरो छोरी त कति चिटिक्क परेर, ओहो कति राम्रो कति राम्रो भएर बसिरहेछ नि हो मेरो छोरी त गाँठे। छ्या आ पूजा गरेपछि बिहा खान पाऊँ मेरो छोरीको। Thank you mummy पनि नभन्ने गाँठे। ए फलफुल रेडी हुँदैछ, भाँडाकुँडा। ए देउरानी सुत्ने कोठा है, मेरो देउरानी सुत्ने कोठा।
ल के गर्नुभएको भन्नु पऱ्यो कि हजुरले त।
यो पूजाको अङ्खरा रङ्गाएको। ए अलिक पातलो भइसक्यो है, चम्मचमा भिजाइनँ मैले, मेरो हात रातो हुने भयो अब।
बाँस कहिले लिन जाने?
त्यो बाँसलाई पनि चाहिन्छ हो नि त दाजु, धेरै नै हाल्छु म त।
उता मामा एकछिन घोल्नु है, एकछिन फेरि।
ए मैले अब पूजाको लागि अङ्खरा रङ्गाउँदैछु है गाइज। ल मेरो पूजा अहिले पूजाको लागि फलहरू।
ल।
मैले प्रसाद काट्दैछु, अब अलिकति केरा काट्छु। ए अन्त मलाई त्यो अहिलेको बाटा दे बा। अँ त्यो भुइँमा थियो हो, त्यो बाटाले त अहिले टपरिया मिलाम्ला कि बाहिर लगेर। अब म अङ्गुर छुट्याउँछु है। ए आतुरी छ हाम्रो देउरानीलाई, भ्याइ नभ्याइ छ बिचरा। मेरो छोरीले त यहाँ माछा पनि राखेको रहेछ के। ए मेरो चाहिँ नाति केटो है।
हाई गर न।
ल हाई भन त बाबु, हाई बजै, हाई आमा।
मेरो नाति कति राम्रो छ। मेरो नाति दुईटा छ, एउटा घर छोडेर आएछ देउर देउरानीले, एउटा चाहिँ लिएर आउनु भएको छ।
अपवित्र पवित्र वा सर्वावस्थंगतो विवाह स्मरत पुण्डरीकाक्ष स्वाहा।
ए पण्डितले घर चोखाउनु भएको छ।
ओम पुण्डरीकाक्ष पुनातु। अपवित्र पवित्र वा सर्वावस्थंगतो विवाह स्मरत पुण्डरीकाक्ष ओम पुण्डरीकाक्ष पुनातु। ओम पुण्डरीकाक्ष पुनातु। ओम पुण्डरीकाक्ष पुनातु। यत्र अस्तिगतं पापं तिष्ठति मामके प्रासनात् पञ्चजलस्य निर्वेन्दनम्। खानुभयो? यत्र अस्तिगतं पापं तिष्ठति मामके प्रासन।
ल।
यहाँ त अँध्यारो हुन्छ।
हाल नि त फ्याल। ल ल मेरो देउरानी है, आज पूजा गर्ने देउरानी है। देवर बस्नु भएको छ भर्खरै, पूजा गर्ने देवर है।
ओम अपवित्र पवित्र ओम पुण्डरीकाक्षनाय ओम पुण्डरीकाक्षनाय पवित्र पवित्र सूर्यरश्मि तस्मै सर्व अपवित्र पवित्र घर सबै शुद्ध गर्नुपर्छ है, जतासुकै छाडिदिनुहोस् अब भित्रभित्र जतासुकै, किनभने घर पैँचोको शुद्ध गराएर पूजा गर्नुपर्छ। ल नारायण नमो नमः। ल गुरु दियो बाल्नतिर लगाइदिनु यो तेल यहाँ त
हजुर माथि जानु, यहाँ भित्र त आउनुभएको थियो क्या।
तेल हालिसक्यो होइन,
यहाँ ठुलो दियो यहाँ त गुरु
त्यहाँ अलि राख्न फेरि मिल्दैन कि भनेर मैले उतानिर हाल्ने।
ए दाइ चाहिँ माथि जानुभएको छ घर चोखो गर्ने, पञ्चरी छर्न।
ल त्यहाँ उस गर्नु त्यसमा बाल्नु
बाहिर निकाल्ने पौडी त के हो?
सलाई चाहिँ
यी मेरो छोरी हेर है, मेरो छोरी पूजा गर्ने छोरी
निकालेर गुरु हजुरले मिलाउनु खै कत्रो छ दियो।
बाहिर निकाल्ने बाह्र भन्दा
हुन्छ हुन्छ
हजुर।
साथै बाल्नु
ल बाल्नुहोस् हजुरले, उहाँले राखिदिनु।
है। हाम्रो देउरानी पनि आइपुगेछ भर्खरै।
लेख्नु त भएको हो नि।
छ त्यहाँ खनान कता राख्नु
ए यहाँ फुलपाती टिप्दैछन् दुईटा दाइ र ज्वाइँ राजाले।
दिन्न त्यो।
अब पूजा सुरु हुँदैछ। यी देवर देउरानी छोरी पूजामा बसेछ। अब सुरु हुने बेला भयो पूजा। ए बुहारी यता सेलरोटी पकाउँदैछिन्, यता हेर्नुहोस्। ए बुहारी सेलरोटी फलक्कै घुमाएको टिपिदिएँ।
घुमाएर गोलो बनाइदिन्छु।
अब त्यो सानो त
भ्याउँछ त्यहाँ हातले छोइदिनु भइहाल्यो हजुर।
यता आलु बनाउँदैछन्।
हो ल त्यही भएर
ए मेरो भदै ए आलु खोक्या छ है। ए यहाँ त अचारको लागि अदुवा कुट्दैछ, यहाँ बोडी तरकारी छ।
पछि खिचडी राख्नुको त सानो।
ए शिवको आमाले ए नाति त घर पोछा लाएर हैरान छ। ल हेर मेरो नातिलाई, ल हेर, ल हेर पोछा लाएर हैरान छ, आमाहरू भ्याइन भनेर। डान्स पनि देखाएको छ। ल हेर सर्केस अन्त यता हेर्दा
तिन
ज्वाइँले धरी पूजा गर्नुभएको छ।
उसको पूजा गरिसक्नु भयो?
पण्डित उता हुनुहुन्छ।
ए खन्नु अन्त पूजा गरेपछि अनि गाडा
अचारको सामग्री बन्दैछ,
झन्डा त्यो छ, त्यो टुप्पालाई बाँधिदिनु। घन्टी पनि छ त्यहाँ, घन्टी पनि ढुङ्गा राखेँ, त्यो रेडी गरेर आएको। पूजा गरेपछि अनि बल्ल
रोटी पोल्दैछ नानीले। ओहो मेरो नातिनी पो आएछ हो।
पूजा
लौ नानी नमस्ते।
टुप्पा
ओहो मेरो भुन्टुरी आएछ। ल हेर,
यसलाई उखुलाई
ल हेर छोरी ज्वाइँ आउनुभयो मेरो।
नमस्ते गर्दै आमालाई हाई भन न, छिटो हाई गर्नु न।
म रानी हो भन न।
रानी आले हो भन्नु, सानो मामु कति ब्युटिफुल भन्नुभएको सानो मामु भन न।
को त्यस्तो आयो
आयो म त भन, आमा नमस्ते गर न, आमा नमस्ते गर ल छिटो
च्यापा ठुलो ठुलो के
दिवान जेठू नि आउनु भयो, दिवान जेठू नमस्ते।
ओहो भान्जी आएको त खुसी भएको छ है यो त।
कहाँबाट भेट्यौ? कसले दिएको?
ए त्यस्ता भेट्ने त झटिन्छ नि, जाँटी पो भयो।
भगवान्, खाने त होइन के फेरि।
घार्मी डाँडा पहिला म यहाँ बस्दा बेसरी घुम्न जान्थेँ क्या माथि डाँडामा। ल हेर वन कति रमाइलो छ, बाटुल्चौर त बेहार रमाइलो छ क्या तलभन्दा त।
बिहान बिहान हिँड्थे।
बिहान बिहान हो मर्निङ वाक हो कि घुम्न हो के हो।
फेरि यिनी नानी पनि हो क्या, हामी सँगै हिँड्ने पहिला बाटुल्चौरमा बस्दा। यी मेरो बुहारी हो क्या माइती। कति राम्रो रोटी हालेछ नि मेरो बुहारीको त, यति राम्रो सिप छ क्या, कति राम्रो सेलरोटी हालेछ नि। आमामा कति फन्को ठुलो होला नि रोटीको पनि बाहिर। ल स्वागत छ है मेरो नातिनी र छोरीलाई ल यो पूजामा। ल हेर,
हामीलाई पनि स्वागत छ।
ल हेर रोटी कस्तो फुलेछ सरर माथि ल हेर, क्या दामी भएछ आजको पूजाको रोटी। ल हेर, होइन होइन राम्रो भएको छ। ए सिप भएको बुहारीले डुनट भन्ने कति राम्रो भएको। अर्को बहिनी त विदेश गइछिन् के रे, कति हँसाउँथ्यो छ्या। ए यो उर्मिलालाई सम्झिँदाको जात्रा भयो।
चट अचार वान अफ स्पेसल।
यी मेरो भदे केटाले अचार बनाएर ल्याए। यी
के पकाएको छ भाइ तैँले?
दाल।
दाल त त्यहाँ त धेरै हुन्छ भाइ।
हुन्छ कि मुस्ताङको दाल, हिजो मुस्ताङ गएर बेलुका बेलुका लिएर
नचाहिने कुरा नगरी राखे त। गइस होला सस्तो बजार, सस्तो बजार गइस होला नि। ल मेरो आमाले चाहिँ यहाँ चिया पकाउँदै हुनुहुन्छ, दुध हालेको चिया।
कति मिठो छ।
ए मेरो भदे,
मेरो नाति।
आहा किन र भान्जी त मेरो पास आउन्न त भन्छ उहाँ। भान्जी रे मेरो पास आउन्न भान्जी रे। ल मेरो छ्यामा चिया कस्तो छ त नि?
मिठो छ।
चिनी हालेर होला नि।
आज मिलाइदिन्छ भनेको के रे?
फुपाई चिया कस्तो छ?
मिलाएर लानु।
के हालेर होला?
भोलि अनि भोलि या पर्सितिर पर्छ होला। आज गएपछि थाहा हुन्छ कहिले पर्छ। मिलाएर लैजाउँला नि।
हजुर कहाँ आउनुभएको रे? मामा घर भन न। हाम्रो मामा नमस्ते। हाम्रो यहाँ मिस्टर सेफले खाना पकाइराख्नु भयो। त्यो तरकारी मिठो भएन भने मिस्टर सेफ चाहिँ जेलमा जाने हो, बालेन सरकारले भने जस्तै।
चिनी हाल्न लाउनु।
के फेसन हो आजभोलिको? हजुर मम्मी। अँ भान्जा त काममा गइसक्नु भयो। त्यो दुइटाको त कुरा नगरौँ।
यो बेलको पात हाल्नु।
बेलको पात नहाल बाबु अहिले।
गाउँबाट ल्याएको गाउँबाट।
यहाँ मैदानमा चित्रै चित्र छ, तर ऊ चाहिन्छ कि तिन पाता भएको।
छुनुहोस् त, यो छुनुहोस् त हजुरले।
ल ल यसो।
हरिओम तस तस तह लक्ष्मीनारायण रमा सहित लक्ष्मीनारायण भगवान।
ल यहाँ फुपूले टमाटर काट्नुभयो होइन फुपाई? म काट्छु भनेको मलाई काट्न नदिएपछि, काम गर्न नदिएपछि अब के गर्ने, यस्तै हो। हजुर कहाँ गएर आउनुभयो? दिवान जेठू खोइ? दिवान दादा खोइ? मेरो भान्जी मेरो पास आएन भन्छ फेरि। अब के गर्ने काका?
पूजा गर्ने है। हजुर यो चारैतिर राखेँ अब माथि है।
चार घेरा पूजा गरेको। ल हाम्रो काकाले चाहिँ यहाँ पूजा गर्न लाउनु भएको छ।
के हजुर काका?
हजुरले पूजा गर्नु क्या, यसको पूजा गर्नु। चन्दन अक्षता फुल।
पैसा नि हो।
एउटा सिक्का एउटा।
चन्दन अक्षता फुल।
चप्पल लाउनु भयो नि हुन्थ्यो नि।
मसला।
गोपी गोपी पकाएको छैन, हाल्नु अब त।
प्लाट हुन्छ क्या फेरि, त्यही भएर पछि हाल्नु भनेको।
के खान्छ भनेको त भोक लाग्छ भनेको अँ भने के खान्छ भनेको
ल छोरी मान्छे पूजा गर्नुहोस् त।
पैसा लिनुहोस्।
हेर्नु।
ल यिन बाहिर बाहिर आइज भन्दै थिएँ कि मैले।
ल
पूजा गर्दैछ, खाने हो र त्यसरी।
रोहित बाउ छोरा के गफ गर्दैछ चुनिमुनि?
सबैले तल बाजे।
हजुरभन्दा ठुलो भयो बाबु। यता हेर्दै एकचोटि।
पछि गरेर खाऊ।
बाबु त्यही सुपोमा छ कि टेबलमा?
शिवलिङ्गमा यसो घिउ लगाइदिनुहोस्।
भरे बाबु।
हो, दुध कहाँ छ? दुध चढाउनुपर्छ। अब तपाईँ यहाँ गुरु, तपाईँ यहाँ दुध र पानी छुट्टा छुट्टै राखिदिनुहोस्।
यो पुसैले पकाउनु भएको तरकारी हो। मलाई चाहिँ अब म चाहिँ असिस्टेन्ट सेफ परेँ होइन, मलाई चाहिँ उहाँले चाख्न बोलाउनु भयो, तर उहाँ चाहिँ मिस्टर सेफ है। मिस्टर सेफले पकाउनु भएको यो तरकारी चाहिँ साँच्चै भन्दाखेरि यस्तो छ, तर एकदम मिठो छ, ट्वाक छ ट्वाक। मिस्टर सेफको नाम फेरि मिस्टर रामप्रसाद थापा हुनुहुन्छ। तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला है मिस्टर सेफलाई। ल बेबी निस्किनुहोस्। दुईवटा सानो हुनुहुन्छ यहाँ भदै, अनि यहाँ चाहिँ रानी हुन्छ। रानी नो प्लिज बेबी। पहिला चाहिँ म र भाइ चाहिँ यसरी खेल्थ्यौँ, अहिले चाहिँ भाइको छोरा र मेरो छोरी यसरी साथी भएर खेलिरहेछ। हेर्नुहोस् न कति ज्ञानी हुनुहुन्छ बाबु। नुनु गरिदिनुहोस् न। ल हजुर पनि नुनु गर्नुहोस् त ज्ञानी भएर, तार फुस्किन्छ है झन्। आहा कति राम्रो सुत्नु भएको नि, केही भएको छैन। ल बेबी गेट डाउन। रानी ल स्लिप।
तिमीहरूको त मिल्दैन।
हिजो चाहिँ के भन्नु अहिले पकाउँदै हिजो चाहिँ के बोल्नु?
के पकायो अहिले?
साथीहरू, म त पूजामा आएको, रानी छोरी लिएर, भाइको घर, आमाको घर। खानु पठाएको रानीलाई देऊ, मम्मा देऊ, मम्मा देऊ। त्यस्तो भन्ने हो र बुबुलाई?
ओ ठुलामा
रानीले त कहिले खानुहुन्न त, अनि किन खानुभएको रानी? खान दिनु? कहिले खान्न त भान्जीले त, कहिले खानुहुन्न? अनि पुसाजुले गाली गर्नुहुन्छ कि? पुसाजुले कस्तो गाली गर्नुहुन्छ बहिनीलाई? हजुर किन ब्याड हुनुभएको बेबी? ए आमा, हजुर यस्तो ब्याड हुनुभएछ नि। ल अब लाखबत्ती बाल्ने हो नि हो।
गोबर पनि काप प्लास्टिक नराख्ने
अब यहाँ रेस्ट गर्दैछ यहाँ।
नाकोले आउला नि लाग्ने।
रोहित तैँले के खाइस्?
पानीबाट लिएर
यता माथि
समय भएको 3 गते।
एक गते उता जान्छु।
यहाँ भन्छ मरोटी।
नौवटा अरिष्ट ग्रह सर्वे अरिष्ट ग्रह आदि छ सबै यसैमा ल यता यता तिनैजनालाई त्यस्तै गर हो।
सब
परमा मुरारी
भन्नु अनि मन्त्र छिटो।
बुधश्च गुरु शुक्र शनि राहु केतु
ल गयो गयो, सब कुरा गयो।
अर्को अझै अर्को है, मैले सुनेन यहाँसम्म।
ल यहाँ अब सर्वे ग्रह यसै यसैमा जाओस्, भूत प्रेत डाइनी पिशाच मसान सबै त्यहाँ नराम्रो भय कष्टहरू सबै यसैमा जाओ।
हाँसोस् मन ध्यान नगरेर।
ल ल राखिदेऊ। सङ्कल्प हरिओम तस तस तह तस तह पूर्णपात्र आदि च सङ्कल्प आदि। अब बेलपत्र चढाउने बेला भयो।
ए बेलपत्र चढाउने बेला भयो अरे।
ल बेलपत्र लिएर उठ्नुहोस्, सबै आउनुहोस्, जानुहोस्। ल फुल पनि लिने बेलपत्र पनि लिने है। फुल चढाउनेले यहाँ लक्ष्मीनारायण भगवान्लाई यता चढाउने, बेलपत्र चढाउनेले उहाँ चढाउने।
ल
फुलपत्र बेलपत्र सबै एकैचोटि है।
पैसो चाहियो, बेलपत्र पैसो हो नि त।
ल बेलपत्र, बेलपत्रको टाइम भयो। बेलपत्र त्यहाँ खाएर केही हुन्न,
पर्दैन मैले नि चढाउने बेलपत्र ठाडो होइन क्या,
अन्न खान भएन। ल उठ्ने, अल्छी गर्नुहुन्न बेलपत्र चढाउने बेलामा। पत्रम समर्पयामि। बोलो श्री महा गणेश भगवानको, नारायण भगवानको, गौरी शङ्कर भगवानको, बोलो श्री कृष्ण भगवानको, बोलो पशुपतिनाथ भगवानको, बोलो मुक्तिनाथ भगवानको, केदारेश्वरनाथ भगवानको, बोलो स्वर्गद्वारी बाबाको, बोलो काशी विश्वनाथ भगवानको, बोलो हरिद्वार परमेश्वरको, बोलो बद्रीनाथ भगवान जगन्नाथ भगवानको, बोलो रामेश्वर भगवानको, बोलो अकला माईको, बोलो विन्ध्यवासिनी माईको, बोलो तालबराहीको, बोलो ठोडबराहीको, बोलो बक्केश्वरी छत्तेश्वरीको, बोलो मनोकामना माईको, बोलो बागलुङकालिका माईको, बोलो कुलदेवताको, बोलो इष्टदेवको, बोलो वास्तुदेवको, बोलो शान्तिका दूत गौतम बुद्ध भगवानको, बोलो भैरव देवको, बोलो सर्वदेवको, बोलो कुलदेवताको, बोलो इष्टदेवहरूको, बोलो सर्वदेवको, बोलो वैदिक सनातन हिन्दू धर्मको, बोलो साम्बा सदाशिव भगवानको, बोलो कैलाश अधिपतिको, बोलो ओम नमो शिवाय शिव भगवानको, ओम हर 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 महादेव।
जय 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 हर हर महादेव।
पत्रम समर्पयामि। लर चढाउनुहोस् त्यहाँ, त्यहाँ दुध पनि छ, जल पनि छ, बेलपत्र दुध जल सबै।
भोटो चढाउनु है।
ल सर्व यथा ल चढाएर यता आउनुहोस् फुल लिएर फेरि
बेलपत्र त्यता, फुलपत्र यता।
हजुरले पूजा गर्नुहोस्, त्यो समात्नुहोस् पहिला। हो, फुल अक्षता छर्किनुहोस्। इत्यादि हम आरती सम्पूजा। ओम कुर्मानि पृथ्वीत्वाय नमः। आरती गच्छ गच्छ तिष्ठायां यथा पूजनं कर्मण्यस्य सहितं च आरती पूजनं कर्मण्यसम् अहं करिष्यायः। फुल लिएर सबैले चाहिँ फेरि नमस्कार गरेर बस्ने है। ओम त्यहाँ तपाईँहरू यसो त्यहाँ घुम्ने है, आगो कहीँ नपर्ने गरेर घुम्नुहोस् है राम्रोसित।
आइजु
त्यहीँ घुम्ने हो, अब कहाँ घर घुम्ने हो? त्यहाँ पोल दिनु होला फेरि।
मम्मीलाई छुँदै घुम।
होइन होइन, पोललाई। ओम जय
घुम, केही हुन्न हो त्यसरी।
हरे।
हो त्यसरी।
भाव कपूर मङ्गल आरती सब भारी। ओम जय जगदीश हरे। बोलो गौरी शङ्कर भगवानको लक्ष्मीनारायण भगवानको बोलो साम्बा सदाशिव भगवानको बोलो श्री महागणपति देवको बोलो रमा सहित लक्ष्मीनारायण भगवानको बोलो सर्वदेवको बोलो सर्वदेवको बोलो सूर्यादि नवग्रह देवको बोलो दश दिक्पाल देवको बोलो धरती माईको बोलो आफ्ना माता पिताको बोलो सर्ववेदहरूको बोलो सर्वदेवको जय हो जय हो।
जय। जय। जय।
ल यसो चाहिँ तल राखेर फुलहरू यहाँ चढाउने, लक्ष्मीनारायण भगवान्लाई त्यहीँ तल राख्नुहोस्।
खाली हुन्छ कि होला।
सबैले राख्ने।
सर्वदेवाय आरती समर्पयामि। गणेश भगवान्लाई आरती, लक्ष्मीनारायण भगवान्लाई आरती, साम्बा सदाशिव भगवान्लाई आरती, वेदहरूलाई आरती, गणदेवलाई आरती, सर्व वास्तु चक्रादि वास्तु चक्रलाई आरती, ग्रह नवग्रहलाई आरती, सर्वदेवाय आरती। अब आफैका रोग सबै जाओस्,
रोग बेग सबै जाओस्।
घरभित्र लैजानुहोस्।
ल ल ल।
एकजनालाई पठाइदिनुहोस्।
ज्वाइँ गरे।
के समाउने हो?
यो समातेर घरका भित्रभित्र यसो अग्नि देखाइदिनुहोस्।
उ त्यो।
फेरि पर्दामा लगाइदिएला।
आरती देखाइदिनु
ल आरती उतारिदिनु ल। भूत प्रेत।
यता छैन।
ल माथि कोठामा नि हो कि त्यहीँ तल मात्रै हो?
हालेर लैदिनु नि।
ल। ल हो त्यहीँ ढोकाबाट गरे हुन्छ होला। ल आरती उतार्यौँ है हाम्रो घरको। ल अब हामी यसरी झरे।
ओम भगवान अग्नि अग्नि भगवान देव सर्वदेवाय नमस्ते। ल
अब तल आनी हुन्छ खर्र। सबै गऱ्यो भएको चामल सबै गऱ्यो।
छेउमा गाडिदिनुहोस् चामल अथि।
त्यता हात लाग्यो।
हरि ओम तस तस तह तस तह पुरसंकल्पादि च तथा पूजनं कर्मणि करिष्याहं भुवन सम्मुखं पुनः समस्याः।
बाबु के अरे?
ल ल।
कर्तालाई चाहिँ लाग्यो।
सर्वे शुभं भवन्तु तन्त्रायहं नमो नमः।
लास्टै राम्रो आउँदो रहेछ सिन त भाइ। अँ कस्तो राम्रो आयो रहेछ।
अहिले यहाँ राख्नु त्यसो है, यसलाई मिलाएर तिमीले कुरो बुझ है।
हरि ओम।
डाँडा चाहिँ खतरा राम्रो आउँदो रहेछ है।
के भयो मिलाऊ है यसलाई।
यो त्रिशूललाई कता राख्नुपर्छ र खास?
यो त्रिशूललाई यतै माथि अथवा यहीँ
माथितिरपट्टि।
सबभन्दा माथि है।
ए हुन्छ, अहिले त्यो
ल गुरु आउनुहोस्, जल फालौँ अब।
अगाडि भएर।
पक्नै, म तल जान्छु।
ए हो ल।
नानी जा।
उता पर्ला है। म त गइदिएको भित्र पर्दैन।
ए छोप रोटी। उही छोप्यो।
ए हुराउनी होइन र कति भयो?
नानी ओइ ओइ ल सिक्का टिपो सिक्का। आयु
4 रुपियाँ।
पाइस।
लु।
ल ल भ्याइयो। ल को कोले के के पाउनु भयो ल देखाऊँ त हजुर। ए बा ल ल के के पाउनु भयो माइजू?
मैले त एउटा रोटी र
10 रुपियाँ।
कति रे?
धेरै पाइस। 20 रुपियाँ।
आमामा 20 रुपियाँ। ल
4 रुपियाँ।
खोइ मेरो बहिनीको।
4 रुपियाँ।
अब यो खाने होला नि।
ल
ए 4 के यहाँ टाँसेर बसेको रहेछ अझै।
ए छ
तिमीले 4 पाएको? मैले पनि 4 पाएको।
राख्ने के?
कसले च्याप्पै रोटी समाएको
मैले।
ल साह्रै रमाइलो भयो है, रमाइलो भयो। ल
मैले त यति हो पाएको,
छिटो माथिबाट फालेको।
हाम्रो आमाले यति अरे पाएको त्यति दुःख गर्दा।
यति हो है पाएको।
मेरो 20 रुपियाँ।
अब हाम्रो पूजा भ्याइएर हामीले खाएको नि।
यो
ल हाम्रो पूजा मिस्टर सेफले चाहिँ केही पाउनु भएन क्या, त्यो कुनामा बसेर मुखै चलाउनु भएन त। हाम्रो काका बाबा, हाम्रो ठुलो पुसै
हजुर खायो खायो।
काका, हाम्रो मामा, हाम्रो पूजाजु। गुड।
नानी खायो खाएन पापा?
नमो नारायण प्रतिष्ठान परमेश्वराय।
घामले पोरो का।
ओम अग्निदेवताभ्यो नमः। ल त्यो ल्याएर चाहिँ है
बाला गरिदिनु भन्नुहोस् हौ।
राख्ने। ओम नमस्ते नमो नमः। समर्थम सम्पन्न सहस्राय
न।
ल यसो राख्न सकिन्छ, अहिले राखिहाल्नुहोस्।
ओए नानी राखिहाल, तेरो कपडा झन् पातलो।
बिस्तारै प्वाक झर्छ फेरि।
सुस्तारे सुस्तारी
सुस्तै हाल्नु।
हेरेर अलि।
नानीको उचाइदिनु न।
तिनचोटि घुमिहाल्नुहोस्।
नानी घुमिहाल,
ओम अग्निदेवताभ्यो गच्छ गच्छ
आफ्नो आफ्नो गर है।
ततो ल तल राखिहाल्नुहोस्।
नानी कचौरी पुऱ्याइस्।
भयो भयो,
यसरी पोलेको हामीलाई त
हो अलि उता
घर घुम्दा त कति पोलेको मेरो।
ल लाउनुहोस्, सेकुन्डाले चलाउनुहोस्,
एकछिन
चलाउने छुने।
अन्त तल उता जाके उता तेरो कपडा तान्छ त। लाखबत्ती पनि बालियो त नि।
ल नमस्कार गर्ने अब यहाँ आउनुहोस्।
छोटो त किन्छ।
हरि ओम पूर्वामृता पूर्वामृता अग्नि सर्व अशुद्धिकरणम अग्निदेवताभ्यो सहितं च सर्व पितृ उपचार सहितं च पितृहरूको उद्धार होस् भनिकन देवदेवताहरू सबैलाई चाहिँ आरती गर्नका निमित्त इत्यादि अनुसार यथा लक्ष्यवती सहित राम्रो सुख शान्ति समृद्धि होस् भनिकन यानि कानिन पापन जन्मान्त गरेर तानी नर्पानी सर्व पाप रस्ता सबै पाप दोष भए कष्टहरू अरिष्टहरू सबै यथा यथा घर गृह यसै आवाज वाक्य सुन्ने सबैलाई राम्रो होस्, शुभ होस्, शान्ति होस् भनिकन चाहिँ लक्ष्यावती कर्म अहं करिष्यामि। ओम यानि कानि क्षमस्व अहं नमो नमः। यहाँ चढाउने हो त फुल लिएर यहाँ चढाउने जाऊ नानी फुल चढाउ।
फुल लिएर जा रे। अब के भन्छ यहीमा रोटी र तरकारी हालिदिने।
होला नि।
मैले हालिसकेको यहाँ।
चटनी
तेर्सो। भित्र छ क्या,
भित्र छ कि चिसो त भाइ, बोटलै बोटल छ क्या अन्त नि।
ल
रोटी हजुरलाई हालिदिउँ, हजुरलाई हालिदिउँ, हालिदिनु पर्छ।
चिसो चिसो छ कि म ल्याइदिन्छु।
भात खाने क्या एकचोटि।
अब भ्याइयो। तरकारी चाहिँ जेन्जीहरूले कस्तो बनाएको ल? जेन्जी पालाको भएर के सब कुरा नि जेन्जी नै। उसो हजुरलाई रोटी ल्याइदिउँ अब। मम्मी हजुरहरूलाई रोटी ल्याइदिने हो र। रञ्जन ऊ त्यहाँ बाबालाई रोटी र अचार हालिदिनु न प्लिज। सानो हजुरको हजुरले रोटी खानु भएन?
टिका बोक्ने बाजे ल नमस्ते गर्छ मलाई, नमस्ते गर है ल है नमस्ते ल।
हजुर।
दिदी दिदी।
अनि यसको पुस्तक नि हेटी पुनम के।
ल थप्नु पऱ्यो है, थप्नु पऱ्यो।
भयो थप्यो।
हजुर ल्याउनुहोस्। ल हिँड।
ल पानी।
ल अब हाम्रो खानपान सुरु भइसक्यो। सबैलाई दियो, ल्याइदिने हो। हाँ? ल हस् हस् हुन्छ हस्। के हेर्नुभएको? ल ल ल चोरम चोरम। रानी हजुर कहाँ आउनुभएको रे?
मामाको घर भन न, सुशील मामाको घर हो न, सुशील मामाको घर जानु भन्छ।
प्रसाद खाइहाल्नुहोस् त। कस्तो लाग्यो प्रसाद?
यो चाहिँ मेरो भदै हो। चिप्स खाँदा चिप्स खाँदा खाँदा मेरो भदै यहाँ सुत्नु भएको छ। अरू बेला चुप्पा खान दिनुहोस् करे, सुत्दाखेरि चुप्पा खान पऱ्यो। ल हेर्नु साथीहरू, मेरो भदै त यहाँ यसरी सुत्नु भएको छ। पूजासुजा सकेर थकाइ लाएर उता छोरी सुत्नु भएछ, यता चाहिँ भदै यता ठाडै सुत्दैछ। हेर्नुहोस् मेरो सानो भदैलाई। शिवन ड्याडी, हाम्रो दिवान भदैलाई हेर्नुहोस् त, यसरी सुतिराख्नु भएको छ आमाको घर पूजामा आएर। हेर्नुहोस् त।